ल बुढाको चाहिँ साइन भइसक्यो साथीहरू। केही त पक्कै आउँछ साथीहरू, किनकि साइन गरिसक्नु भयो बुढाले है। तपाईँलाई अस्ति भ्लगमा पनि देखाएको थिएँ नि त, यहाँ यत्रो यो स्याम्पलको लागि मासु काटेको छ, एउटा टाँका लगाइदिएको, अनि टाँका गएर पनि फुकाइयो, यो मासु जमेकै रहेनछ साथीहरू। लाइफमा कहिले घर बनाएको छैन बुढा। तपाईँलाई एउटा मेकअप रुम, मलाई एउटा मेकअप रुम। मेकअपमा बुढालाई। हेलो नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ सपना भ्लगमा। आज मलाई किन यस्तो देख्नुभयो भन्दा म चाहिँ आज अनि स्टार्ट गर्दा बित्तिकै कता पुगेछ कता। स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला साथीहरू। र म पनि एकदमै ठिक छु, हामी पनि एकदमै ठिक छौँ। मेरो बुढालाई चाहिँ अलिक ठिक छैन, अलि डाउन त। आज मैले तपाईँलाई अस्ति भ्लगमा पनि देखाएको थिएँ नि त, यहाँ यत्रो यो स्याम्पलको लागि मासु काटेको छ, एउटा टाँका लगाइदिएको, अनि टाँका गएर पनि फुकाइयो, यो मासु जमेकै रहेनछ साथीहरू। अब त्यस्तो कि असर त गर्दैन होला खै। अनि त्यसपछि मैले चाहिँ आज भिडियो स्टार्ट गरिसकेको छु, भ्लग स्टार्ट गरिसकेँ। आजको विशेष के हुनेछ त भन्दा मेरो बुढाले मलाई तिजको लागि गहना किनिदिन लाँदै हुनुहुन्छ। तिजको लागि गहना व्यवस्था गरिदिँदै हुनुहुन्छ बुढाले चाहिँ। नेपाली सुन पसलमा लगेर आज मलाई के किनिदिनुहुन्छ है, अब एकछिनमा देखाउनेछु म तपाईँहरूलाई। र मैले चाहिँ मेरो मेकअप खासै खतरो त हुँदैन, आउँदै आउँदैन, अब हुँदैन भन्दा पनि खासै अब जान्दै जान्दैन, मेकअप गर्नै आउँदैन। मैले चाहिँ सनस्क्रिन लगाइहालेँ। मेरो आँखाको फेरि हेर्नु न, खडेरीमा रोपेको धान कोदो जस्तो छ कि साथीहरू नि त। खडेरीमा परेर सुक्छ नि धानहरू कोदोहरू, त्यस्तै क्या, केही छैन साथीहरू। सनस्क्रिन लगाएपछि पाउडर त नलाने हुने, तर आफूले आफूलाई कालो देख्दा माया लाग्छ कि मलाई, किन किन। अनि थोरै पाउडर दलेपछि हल्का त्यस्तो त्यस्तो पनि देख्छु, अनि फेरि राम्ररी लाग्छ। यो पछाडि यो ब्याक साइडमा के झुन्डाएको त्यस्तो भन्नु होला। यो चाहिँ एकचोटि मैले सुगा पाल्ने भनेर मेरो दाइले मलाई सुगा ल्याइदिनु भएको थियो, यो के भन्छ यसलाई भाँडामा। अनि सुगा त भागेर गइहाल्यो, मायाले त्यो चाहिँ राखिरहेको छु मैले। त्यसपछि आज बुढाले मलाई के किनिदिनुहुन्छ त भन्ने कुरा हो। मेरो चाहिँ साथीहरू यो आइब्रो चाहिँ यति राम्रो छ, यो मगाएको अनलाइनदेखि। अनि ठ्याक्क ब्रुस पनि आएको थियो। यसको ब्रुस हामी एकचोटि मन्दिर गएको थियौँ, धेरै जानु पऱ्यो टाढै तिरुपतिमा, त्यति बेला कसको ब्यागमा पऱ्यो, त्यति बेला लगेको थिएँ। अनि यो ब्रुसले अलिअलि हल्का त युज गर्थेँ, लिपस्टिक झिकेर केही पनि छैन। अब रेडी हुन पऱ्यो भनेर लगाएको छु हल्का। अब ब्रसले भए पनि मेरो आइब्रो चाहिँ हल्का मिलाउनु पर्ने हुन्छ, किनभने फुर्सो केही पनि छैन, चिल्लो देखिन्छ। खै ऐना दिनु न, मेरो बुढालाई फेरि मलाई भन्दा धेरै ऐना चाहिन्छ साथीहरू, धेरै कुरा नगरौँ। अलि त आउनु त, ओह लुकी लुकी भयो भने ऐना हेर्नुहुन्छ फेरि। लगाउ। कमेन्ट आएछ तारा सुनारको, दुईवटा हट आएछ। जानु रेडी हुनु। खासै होइन, हल्का टुकटुक पारेर लाउनु पऱ्यो क्या। मलाई दिनु न। अन्त बुढाबुढीको त एउटा मेकअप उजै रुम नै छुट्टै बनाउनु पर्छ होला। लाइफमा कहिले घर बनाएको छैन बुढा। तपाईँलाई एउटा मेकअप रुम, मलाई एउटा मेकअप रुम। मेकअपमा बुढालाई, मेकअपमा अरू बुढालाई केही पनि जान्ने, एउटा मेन सिसा, काइँयो, पाउडर त्यति भए पुग्छ, अनि पर्फ्युम। हल्का लिपो त गर्नु पऱ्यो नि फेस पनि साथीहरू। कताको गाजल सानो, कताको गाजल ठुलो भयो खै थाहा भएन। ल साथीहरू, हामीले चाहिँ सुन पसलमा लिएर आइसक्नुभयो बुढाले। अनि यहाँ भैयासँग आएको छौँ हामी है, तपाईँहरूलाई देखाउँछु कस्तो किनिदिनुहुन्छ भनेर। मेरो चाहिँ कुरा हुँदैछ बुढाको, अनि त्यहाँनिर भैयाको पनि कुरा हुँदैछ। अब सुन पसल त यही हो साथीहरू, देख्न सक्नुहुन्छ। यतापट्टि पनि कता
2 मिनट याद देना भैया।
इन्डियाको सुन फेरि यस्तो हुन्छ क्या साथीहरू, हेर्नु न। वाउ त के भने, तर यहाँकोलाई राम्रै लाग्छ होला, हामीलाई चाहिँ यो मन पर्दैन। यो चाहिँ यहाँको मङ्गलसूत्र हो साथीहरू, हाम्रो नेपालमा चाहिँ यस्तो हुँदैन, यहाँको अलिक डिफ्रेन्टै हुन्छ। यस्तो छ हेर्नु न, यो भयो भने त बल्ल बिहा हो। त्यसपछि त्यता पनि रहेछ। अब एकछिन रोकौँ, बुढाले कस्तो खालको गहना ल्याइदिनुहुन्छ मलाई, अनि तपाईँहरूलाई देखाउँछु है। ल बुढाको चाहिँ साइन भइसक्यो साथीहरू। अब हेरौँ के आउँछ।
केही त पक्कै आउँछ साथीहरू, किनकि साइन गरिसक्नुभयो बुढाले है। हेरौँ ए बिचरा के भयो, पैसा छेत्यो जिन्दगी होइन।
मेडिकल
अनि हेरेर पो लिनुपर्छ। हामीले अटोवालालाई कतै मेडिकलमा यस्तो खालको थोरै यो यस्तो भएको पैसा दिने पनि लिँदैनन् हामीलाई। फेरि जसरी पनि यो दिएका पैसाहरू यो भिराएरै छोड्छन् क्या साथीहरू, के गर्नु सकिँदैन। गहना किन्न आएको पर्स खाली छ साथीहरू, हेर्नु न। हो
जिन्दगी खाली
है। अब चाहिँ बुढालाई के किनिदिनुहुन्छ मलाई हेरौँ। बुढाले चाहिँ सिक्री किनिदिनु भयो साथीहरू। कस्तो लाउने र ल टक्क लकमा राखिदिन्छु, राम्रोसँग नि लक लाउनु फेरि। ल साथीहरू, बुढाले चाहिँ सुनकै सिक्री किनिदिनु भयो। मोटायो नि त, मोटो भएर सिक्रीले नि घाँटी चपक्कै सार्छ साथीहरू। ल भयो नि। यहाँ चाहिँ हिसाब किताब हुँदैछ, के के हो अझै सक्ला। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अब सरर गएर फेरि बुढाले पानीपुरी खुवाउनुहुन्छ कि रुममा फेरि के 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 ल राखिदिनु भएको छ, केक भयो, अनि त्यसपछि त्यो गुलियो कुराहरू, गुलियो कुरा फेरि मलाई खासै मनै पर्दैन साथीहरू। मलाई पानीपुरी नै खुवाएर लानु भनेको छु, हेरौँ के गर्नुहुन्छ। अब लाग्नु पऱ्यो है। हाम्रो चाहिँ यहाँनिर पानीपुरी रेडी भयो। पानीपुरी खान मन लागेको थियो मलाई, खै थाहा छैन के हो।
के के ल्याएर त्यहीँ गरेको।
अनि यहाँनिर पानीपुरी यस्तो मिठो हुन्छ नि साथीहरू यहाँनिर फेरि
खाएको तैँले?
खानुको मतलब 2 प्लेट भनेको नि त।
20 किलो।
अनि मेन भनेको पानी मिठो हुनुपर्छ, पानी चाहिँ एकदमै मिठो हुन्छ। ल साथीहरू, फेरि सब्जी दोकान आइहाल्यो के। अनि सधैँ करेला मम्मीको लागि फ्रेस करेला लगेकै हुन्छु मैले साथीहरू, दुईवटा करेला लगौँ। अनि बेबीको लागि हामीले चाहिँ बेलाउती लिन आएको थियौँ, बेलाउती चाहिँ रहेनछ, दुःखको कुरा। अनि मेरो छोरीहरूको फेभरेटै यो फेरि एउटा यो टमाटर लग्नु भएको बिहान। एप्पल कसरी छ अरे सोध्नु त,
केही खान्छन् क्या काजु बादाम त्यो छ कि छैन?
लगिदिनु त नि क्या काजु बदाम। काजु छैन। अनि त्यसपछि खुर्सानी लगाउँ है, खुर्सानी मजाले छानेर दिन्छ कि दिन्न रिसिएला फेरि। हेमु छानेर दिन्छ कि दिन्न
कुन वाले?
खुर्सानी के?
बेसी माछा त
अब के लाने, पपैया नि, पपैया खान हुन्छ कि हुन्न बेबीहरूले?
यो सही छ भने
राम्रो छैन, यो लगिदिउँ।
राम्रो त यार।
हिँडाल्नु त नि के, त्यो त राम्रो लामो लामो। अन्त यो टेस्ट गरौँ न, हिँडालौँ न, यो खाइएको छैन। हामीले चाहिँ यो खालको पपैया टेस्ट गरेको छैन, यो लग्छौँ ल।
पनिर ल्याएर बनायो भने त पनिर मसला पनि
हुन पऱ्यो नि,
पनिर
त्यसो ल्याउनु न त, नत्र मिल्क लर बनाउनु न त पनिर हो न। यो मसला लग्ने एउटा,
थाहा तँलाई कसरी बनाउँछिस्?
एउटा पनिर त भइहाल्छ नि पहिला बनाउन, अनि मतलब उ गर्न आउन। ल हामीले चाहिँ धेरै लगिएन, यति सामान लगियो।
60 रुपियाँ रहेछ यो। यो लैजाऊ।
यो चाहिँ राम्रो खालको धनियाँ रहेछ र धनियाँ लग्यो साथीहरू एउटा। सब्जी त केही त छैन।
जिरा सिरा
जिरा लग्नु न, जिरा छ।
जिरा एउटा त छ। अझै ल अझै ल 100 रुपियाँ।
ल साथी, मैले चाहिँ छोरीहरूलाई दुईवटा बल ल्याइदिएको, दुईवटा फाइट गरेर रन्डे रन्डे हामीले चाहिँ अह निकालेको छैन।
लेमन निकाल्ने
प्याकेट दुध दिनुभयो।
பெருசா வாங்கி கொடுத்தா பிளாஸ்டிக் பால் வாங்கி கொடு.
அது வீட்டில் இருக்கு.
வேகமாக போட்டா வலிக்குது.
इदे मारी बिहान पापाको।
இது வெயிட்டா இருக்குல்ல.
अनि त्यसपछि यहाँ यस्तो रहेछ, छोरीहरूलाई नखुवाउने भनेको यस्तो रहेछ, लगिदिन मन लाग्यो होला छोरीहरूलाई। मम्मी कराउनुहुन्छ अनि फेरि यस्तो देखेपछि छोरीहरूलाई लगिदिन मन लागिहाल्छ साथीहरू। आज लास्ट हो भनेर पाउनु पर्ला, मतलब बिरामी त छन्, यस्तो देखेपछि लान मन लागिहाल्छ।
हुन्छ।
अँ हुन्छ, चारवटा भयो हुन्छ। त्यो पनि लगियो। गएर अलिकति सामानहरू ल्याउन थियो, अनि दुई तिन ठाउँमा पसेर फलफुलहरू अनि सामानहरू लिएर रुममा आइसकियो। अब चाहिँ मैले साथीहरू अघि तपाईँहरूलाई मैले प्र्याङ्क गरेको, कहाँ इन्डियामा नेपाली सुन पाउनु त्यो होइन, मैले चाहिँ यो केही महिना अगाडि आफ्नै राखेको थिएँ, यो पहिल्यैको हो, अहिले किनेको चाहिँ होइन। अनि केही समय अगाडि केही खाँचो टार्नको लागि राखेको थिएँ, काम अलि इमर्जेन्सी नै परेर। सो आज चाहिँ अब त्यही निकाल्न गएको, त्यही निकालेर आइयो। तपाईँहरूलाई चाहिँ मैले प्र्याङ्क भयो है, आज प्र्याङ्क गरेँ। सुन किन्न जाँदैछौँ, बुढाले किनिदिनुहुन्छ भनेर, त्यो चाहिँ होइन, राखेको थियौँ, निकालेर लिएर आइयो साथीहरू। त्यही हो, त्यसको लागि सरी प्र्याङ्क गरेकोमा होइन। अनि आज चाहिँ बुढाले पनिर बनाउनु पर्यो भन्नुभयो र म चाहिँ पनिर रेडी गर्दैछु। साथीहरू, बुढाको कुकिङ भइसक्यो। ओहो, कपाल रहेछ यहाँनिर। खाना रेडी भयो। अनि यहाँ हेर्नु, आज बुढाले बनाउनु भएको पनिरको सब्जी यस्तो दामी, हेर्नु न, देख्दै खाउँ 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 लाग्ने टाइपको बनाउनु भएको छ। अब चाहिँ ढिला नगरी, हामीलाई एकदमै भोक लागेको छ, खाना खान्छौँ साथीहरू।